एकदमै मिलेको छ, कहीँ पनि बाहिरबाट ल्याएको कहिलेकाहीँ चाहिँ त्यो कम्युनिकेसन लामो भयो कि जस्तो हुन्छ, तर एकदमै राम्रो ग्रिपमा लुज हुन दिएको छ।
अब यस्तो छ, एस्ट्रोलोजी हाम्रो अलिकता वैज्ञानिक अन्धविश्वास जे भने तापनि हाम्रो सोसाइटीसँग एकदमै भिजेको विषय हो र यस्ता घटनाक्रमहरूलाई यसरी पर्दामा देखाउनु त्यो चाहिँ एकदमै राम्रो लक्षण हो। र यसले ज्योतिषशास्त्रलाई मात्रै होइन कि हाम्रो सम्पूर्ण विषय वस्तुहरूलाई अझ प्रगति नै लैजान्छ र प्रमोसन नै गर्छ। यसमा त्यस्तो अलिकता बाजिएका कुराहरू, त्यस्तो अन्धविश्वासका कुराहरू केही पनि छैन। र संसारमा जति पनि घटनाक्रमहरू हुन्छ त्यसको पछाडि कुनै न कुनै कारण त हुन्छ। त्यो कारणलाई कसैले कुनै अदृश्य शक्ति भन्ला, कसैले के भन्ला। ज्योतिषशास्त्रले चाहिँ आकाशमा घुम्ने ग्रहहरू जसको कारणबाट जस्तो आज मौसम अलि परिवर्तन भएको छ, अहिले 1:45 हाम्रो काठमाडौँको आकाशबाट बृहस्पति ग्रहले चाहिँ राशि परिवर्तन गर्दैछ। जब के भन्छ नि हाम्रो ज्योतिषमा एज एबभ एज बिलो भन्छ, माथि जे हुन्छ तल त्यही हुन्छ भन्छ। र जब प्लानेटहरूको मुभमेन्ट चेन्ज हुन्छ, मान्छेको साइकोलोजी चेन्ज हुन्छ, जस्तो क्लाइमेटहरू चेन्ज हुन्छ, ऋतुचक्रहरू चेन्ज हुन्छ, त्यसरी नै मान्छेका जीवनका घटनाक्रमहरू पनि चेन्ज भइरहेका हुन्छन्। त्यो कुरामा जस्तो प्रेम हुन्छ, बिछोड हुन्छ, धोका हुन्छ, जन्म हुन्छ, मरण हुन्छ, त्यसको पछाडि कुनै न कुनै त कारण छ। त्यो ज्योतिषशास्त्रले डिटेक्ट गर्छ र त्यही कुरो फिल्ममा देखाइएको छ। एकदमै राम्रो छ। र हाम्रो अब नायक आफै ज्योतिषी हुनुहुन्छ, उहाँले त्यो भावनालाई बुझ्नुभयो, त्यसलाई स्क्रिप्ट गर्नुभयो र त्यसलाई अन्य कलाकारहरूले पनि साथ दिनुभयो। र जहाँसम्म मलाई लाग्छ यो हेर्नुपर्ने नै फिल्म हो। र विशेष गरी ज्योतिषीहरू या ज्योतिष प्रेमीहरू या ज्योतिषका क्रिटिक्सहरूले पनि, जो आलोचकहरूले पनि यो फिल्म हेर्नुपर्छ र यसबाट धेरै कुराहरू बुझ्न र बुझाउन सकिन्छ।
तपाईँ आफै डिरेक्टर र प्रड्युसर भएको हिसाबले यो फिल्मलाई कसरी हेर्नु?
सबैभन्दा पहिला त मैले के पाएँ भन्दाखेरि अहिलेसम्म जति पनि लभ स्टोरी हेऱ्यो, अहिले पहिलाको फिल्म छोडेर बिचमा चाहिँ के भने खालि प्लटलाई बुनेर सिक्वेन्सली लभ स्टोरी बनाइन्थ्यो कि। तर आज जुन मैले यो सिनेमा हेरेँ नि, यसलाई चाहिँ एउटा स्टोरीले नै लभ भन्ने कुरा के हो भन्ने कुरा बताइदिएको छ होइन। हाम्रो चाहिँ एउटा अस्ट्रोलोजीको हिसाबले पनि होइन, एउटा ग्रहहरूको हिसाबले पनि जुन हामीले हेर्छौँ नि, यतिखेर शुभ हुन्छ यतिखेर अशुभ हुन्छ भन्ने कुरालाई क्लियर दिइदिएको छ कि। त्यसले गर्दाखेरि मलाई चाहिँ असाध्यै मन पऱ्यो सिनेमा। त्यसको साथसाथै फेरि नयाँ डिरेक्टरले यस्तो काम गर्यो होला जस्तो लाग्थेन मलाई। जस्तो आज सिनेमा हेर्दाखेरि त्यति राम्रो, नयाँ आर्टिस्टले त्यति राम्रो काम गर्नुभएको छ, हरिहर अधिकारीदेखि लिएर क्रिस्टिना सबैको एकदमै मन पऱ्यो मलाई। र लभ स्टोरी फिल्म यस्तो हुनुपर्छ कि कुनै न कुनै प्लट चाहिँ यथार्थ लाग्नुपर्छ कि यो हो भनेर। अहिलेसम्म जति पनि मैले सिनेमा हेरेको थिएँ, साँच्चै भन्ने लभ स्टोरी फिल्म हेर्दाखेरि आज मैले पत्रकार साथीहरूसँग पनि बसेर हेरेँ, जहिले पनि उहाँहरूले सिनेमा हेर्दाखेरि पछाडिबाट हाँसिरहेको भेट्थेँ मैले, गुनगुन गुन कुरा गरिरहेको हुन्थ्यो, किन सिचुएसन त्यस्तै हुन्थ्यो। हाम्रो कलाकारले अभिनय गरिरहेको हुन्छ, एकदम सेन्टी सिन आइरहेको हुन्छ, तर हाँस्न मन लाग्छ, त्यो स्थिति थियो। तर आज हेर्दाखेरि मैले fantastic story, screenplay, direction, artist performance, everything is fantastic, very nice. Shubh love.
Adhikari ब्रदर्सको debut भएको छ होइन, डेब्यू भएको हिसाबले चाहिँ अब के देख्नु उहाँको भविष्य एज अ हिरो चाहिँ?
अब भविष्यवाणी त हरिहरले गर्ने हो होइन, म त भविष्यवाणी गर्दिनँ। तर मैले एज अ डिरेक्टर हेर्नु पर्दाखेरि उसको फ्युचर ब्राइट छ, अधिकारीको साँच्चै नाम राखेछ उसले। सो अल the best हरिहरलाई पनि, सबै इन्टायर टिमलाई। Thank you.
काम गर्नुभएको छ तपाईँहरूले, आफ्नो फिल्म हेरेर के लाग्यो?
मलाई त खुसी लाग्यो पहिलोचोटि नेगेटिभ क्यारेक्टर गर्न पाएको होइन। कलाकारलाई फरक फरक रोल गर्न पाउँदाखेरि त्योभन्दा खुसी अरू कसैमा लाग्दैन रहेछ भन्ने अहिले आफूलाई हेर्दाखेरि मैले त्यो अनुभव गरेँ।
मैले चाहिँ हेर्दाखेरि खुसी नै लाग्यो, जस मैले सोचेको भन्दा अझ बेटर भेटेँ। हेर्दाखेरि हरिहरजीको काम पनि सुरुदेखि अन्तिमसम्म चाहिँ थ्रु आउट राम्रो गर्नुभएछ, खुसी लाग्यो।
सम्पूर्ण हाम्रो टिम कलाकारहरू, प्राविधिक, हाम्रो डाइरेक्टर सन्तोष बाबु लोहनी, प्रस्तुतकर्ता हाम्रो प्रदीप दाई, सबैलाई म धन्यवाद दिन चाहन्छु। किनकि मैले सोचेको थिएँ यति राम्रो मुभी बन्छ जस्तो मलाई लागेको पनि थिएन। म आफूले निर्माता गर्दै गर्दा मुभी राम्रो बन्छ भन्नेमा त म विश्वस्त थिएँ, तर यति राम्रो बनेछ भन्ने चाहिँ मलाई थाहा थिएन। तपाईँहरूसितै मैले आज हेरेको छु, यसभन्दा अगाडि मैले एडिटिङमा नि हेरेको छैन, मेरो टाइम पनि थिएन, भाइलाई पनि थाहा छ, डबिङमा पनि कहिले हाम्रो भेट पनि भएन, न सुटिङमा भेट भयो, कहीँ पनि भेट भएको थिएन। आज तपाईँहरूसितै आएर म यसरी बस्दाखेरि पहिलोचोटि नै हेर्दाखेरि यति राम्रो मुभी बनेको छ भन्ने मैले एक्सपेक्ट पनि गरेको थिएन। धेरै खुसी लाग्यो र म सबै कलाकारहरू, प्राविधिक साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
होइन, अब सबैले मन पराइदिनु होला, हेरिदिनु होला, हेरेपछि प्रतिक्रिया दिनु होला। मनपर्छ पर्दैन त सबैको आफ्नो व्यक्तिगत स्वाद हुन्छ होइन। अब हामीले मेहनत गरेका छौँ, अघि क्यारेक्टरको कुरा पनि गरिहाल्नु, मलाई पनि नेगेटिभ क्यारेक्टर गर्नलाई च्यालेन्जिङै थियो, तर सबैको साथ, त्यो अब दर्शकको हौसला, त्यो गर्ने एउटा त्यो डिटर्मिनेसन भएर होला यो चरित्र पनि निर्वाह गर्यो। आगामी दिनहरूमा यस्तै कामहरू गर्न पाऊँ। अब यहाँहरूको पनि साथ सहयोग चाहिएको छ। Thank you, thank you very much.
Film कस्तो लाग्यो सँगै पत्रकारहरूसँग बसेर हेर्दा?
रमाइलो लाग्यो।
फर्स्टमा हजुरहरूलाई कस्तो लाग्यो?
हामीलाई एकदमै राम्रो लाग्यो।
हामीलाई पनि अब त्यही हो, खासै अहिलेसम्म चाहिँ सबैजनालाई सोध्न चाहिँ पाएको छैन, तर जो जोसँग पनि कुरा भयो उहाँहरूले चाहिँ राम्रो रेस्पोन्स दिइराख्नु भएको छ, सो खुसी नै छौँ हामी।
तपाईँले फर्स्ट टाइम हेर्नुभयो आज?
मैले अस्ति एकचोटि हेरेको थिएँ स्टुडियोमा।
मलाई उहाँको राम्रो लाग्यो।
ओके।
क्रिस्टिनजी, तपाईँले चाहिँ कतै मैले यसो यो ठाउँमा चाहिँ यसरी कमजोरी गरेछु भन्ने चाहिँ लागेको तपाईँले कतै?
मलाई लाग्यो, मलाई त इन्टायर मुभीमा नै आफ्नो सिन आउने बेलामा नै हुन्छ नि, यसमा अझै गर्न सक्थेँ कि हुन्छ नि, त्यस्तो मलाई लागिरहेको थियो, हरेक सिनमा नै लागिरहेको थियो।